सिसाको गोलो घरको अपडेट, प्रहरी चौकीको अपडेट र चाहिँ तपाईको अर्को पनि अपडेट दिन लागिरहेको छु श्रमबाट बनेको दर्शक महानुभावहरू। र यो बाटो जुन छ, यो बाटो चाहिँ यति बेला चाहिँ मिक्स गिटी देखिरहेको छ। यसमा चाहिँ इन्टरलक लगाएर बाटो पत्रकार सम्मेलन गरेर 45वटा योजनाको भुक्तानी अझै दिन बाँकी छ भनेर भन्नुभएको छ। तर त्यो त्यहाँसम्म चाहिँ हाइकिङ ट्रेल एउटा पदमार्ग बन्ने भन्ने कुरो पनि छ दर्शक महानुभावहरू। त्यो चाहिँ भनेको यो कालो सिसाको गोलो घरबाट माथि देख्नुहुन्छ चिण्डे डाँडा, त्यहाँसम्म चाहिँ ट्रेकिङ पैदल यात्राको लागि बाटो बन्ने। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले देखिराख्नु भएको यो कालो सिसाको गोलो घर धरानको भाइरल घर भनौँ न, यो धरानको भाइरल घर र नजिकै यो देखिराख्नु भएको छ। अस्ति भर्खरै विवाद भएको र यो विवादले चाहिँ एउटा समस्या पनि जन्माएको थियो धरान 16मा एउटा भनौँ न बालिका प्रकरण। त्यो प्रकरणको प्रक्रिया चलिरहेको छ, तपाईँहरूलाई जानकारी छँदैछ दर्शक महानुभावहरू। र यति बेला भने यो प्रहरी चौकी यस्तो बनेको छ, यत्तिकै छाडिने हो। जुन 81-82को बजेटमा चाहिँ प्रदेश सरकारले निकासा गरेको 8 लाख रुपियाँको भवन यति बनेर छोडिएको हो। यो सालको लागि भनेको बजेट छुटिएको चाहिँ पाइएको छैन र मेयर साम्पाङले मेयर कोषबाट 10 लाख रुपियाँ लगाइदिन्छु भनेर भन्नुभएको छ र नपुगेको कुराहरू चाहिँ वडा नम्बर 16 का अध्यक्षले के गर्नुहुन्छ उहाँले जान्नुहुन्छ दर्शक महानुभावहरू। र यो चाहिँ तपाईँको यो प्रहरी चौकी चाहिँ बेसमेन्ट जुन देख्नुहुन्छ यहाँनिर यो तल कालो भएको, त्यहाँदेखि तल चाहिँ पहिला नै बनिसकेको थियो र जुन 8 लाखमा चाहिँ यहाँबाट माथितिर जुन इँटाको गाह्रो छ, इँटाको गाह्रोहरू यति बनेको हो दर्शक महानुभावहरू। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो कालो गोलो घरको बारेमा त तपाईँहरूलाई मैले भन्नै पर्दैन, तपाईँहरूले सबै कुरा बुझिराख्नु भएको छ। यसमा चाहिँ एसी फिट गरिएको छ, एसीको लागि चाहिँ यहाँनिर यसरी व्यवस्था गरिएको छ दर्शक महानुभावहरू। र चाहिँ यहाँनिर चाहिँ तपाईँको यो दुबो रोपिएको छ, यो दुबो पछिल्लो समयमा रोपिएको हो। यो दुबो चाहिँ यति बेला हरियाली देखिन्छ, घाम लागेको बेलामा चाहिँ अलिक सेतो सेतो खालको देखिएको थियो र यो यस्तो अवस्थामा छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि त्यसपछि यो ट्याङ्की भएकोदेखि तल्लोपट्टि चाहिँ मेयर पार्क भन्छ, यहाँबाट छेलिएको छ ठ्याक्कै। ड्रोन सर्टमा मैले तपाईँहरूलाई दुईवटा तिनवटा भन्दा धेरै नै अपडेट देखाएको छु जस्तो लाग्छ दर्शक महानुभावहरू। तल्लोपट्टि मेयर पार्क पर्छ। र 16को जुन जालीकाण्डको बारेमा पनि तपाईँहरूले निकै नै फन्डा सुन्नुभएको थियो, जसले गर्दाखेरि यति बेला हिजो मात्र उपमेयरले पत्रकार सम्मेलन गरेर 45वटा योजनाको भुक्तानी अझै दिन बाँकी छ भनेर भन्नुभएको छ। तर त्यो भुक्तानीलाई चाहिँ दिन पनि सकिन्छ, तिर्न पनि सकिन्छ भनेर भन्नुभएको थियो उपमेयरज्यूले। हिजो मात्र बेलुका 6 बजीतिर पत्रकार सम्मेलन गर्नुभएको थियो आकस्मिक रूपमा। त्यो पत्रकार सम्मेलनमा उहाँले भने अनुसारले चाहिँ 45वटा योजना रोकिएको छ र यो 45वटा योजनाको भुक्तानी बाँकी हुने कारण चाहिँ तपाईँको यहाँनिर जुन यो बाउन्ड्री वाल देख्नुहुन्छ सेतो कालो, यो कालो सिसाको गोलो घरलाई छेक्नको लागि गरिएको 16 नम्बर वार्ड हो। यो 16 नम्बर वार्ड तपाईँले देखिराख्नु भएको छ। यति बेला म स्वास्थ्य चौकीको छतमा आएर चाहिँ प्राइमरी हेल्थ क्लिनिकको माथि चाहिँ आएर चाहिँ यहाँबाट भिडियो बनाइरहेको छु। र यो बाउन्ड्री वालबाट उता पल्लोपट्टि चाहिँ त्यो तारजाली गरिएको, म यो बारेमा त्यहाँ गएर म देखाउँदिनँ, म तपाईँहरूलाई सामान्य मात्रै भन्न चाहन्छु। र जुन उपमहानगरले चाहिँ 45वटा योजनाको भुक्तानी गर्न अझै बाँकी छ, ढिला भइसक्यो, के हो यो भनेर उपमेयरले हिजो गर्नुभएको प्रेस मिट चाहिँ यहाँबाट सुरु भएको विवादबाट सुरु भएको, जुन चाहिँ सुरुमा भनिएको थियो यसको सार्वजनिक परीक्षण हुँदाखेरि नै योजनाका प्रमुख किरण भुजेल सरलाई सोद्धाखेरि उहाँले उपमेयरले अनुगमन गर्नुभएको छ भनेर भन्नुभएको थियो। तर पछिबाट त्यो काण्डमा चाहिँ उपमेयरले चाहिँ अनुगमन मैले गरेको छुइनँ, यसको भुक्तानी प्रक्रिया हुँदैन, कसरी भुक्तानी हुन्छ भनेर चाहिँ जुन डोर हाजिरीको कुरा आयो, डोर हाजिरीको कुरामा चाहिँ श्रमदानबाट गरिएको भनेर कैफियत लेखिएको त्यति बेला नै थियो भने पछिपल्ट फेरि उपमेयरले चाहिँ कैफियत नभएको भनेर चाहिँ यो पनि निकासा गरेर खान खोजियो अथवा यसको चाहिँ अपचलन गर्न खोजियो, यो पैसा उपमहानगर पैसा भन्ने कुरा होला उहाँको। त्यो काण्ड चाहिँ यो जालीबाट सुरु भएको थियो। यो बाउन्ड्री वालबाट तल छ जाली। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। र दर्शक महानुभावहरू, अब यहाँनिर तपाईँहरूलाई मैले प्रमुख रूपमा चाहिँ यो कालो सिसाको गोलो घरको अपडेट, प्रहरी चौकीको अपडेट र चाहिँ तपाईँको अर्को पनि अपडेट दिन लागिरहेको छु। त्यो चाहिँ भनेको यो कालो सिसाको गोलो घरबाट माथि देख्नुहुन्छ चिण्डे डाँडा, त्यहाँसम्म चाहिँ ट्रेकिङ पैदल यात्राको लागि बाटो बन्ने भन्ने कुरो छ दर्शक महानुभावहरू। मेयर साम्पाङले हिजो मात्रै यो बारेमा जानकारी गराउनु भएको छ। जति बेला चाहिँ यो कालो सिसाको गोलो घरमा चाहिँ कति बेला आइएको थियो भन्दाखेरि पछिल्लो पल्ट चाहिँ उपमहानगरमा सहमति भए अनुसारले यो सिसाको गोलो घरलाई बचाउनको लागि गरिएको तटबन्ध जुन ग्याबियन जालीमा ढुङ्गा भरे त्यसको अनुगमनको लागि आउँदाखेरि उहाँले त्यो मेयर साहबले त्यो खुलासा गराउनु भएको थियो र त्यो फोटोहरू तपाईँले हेर्नु भएको छ। मेयर साहबको पेजबाट पनि, फेसबुक पेजबाट पनि तपाईँले त्यो हेरिराख्नु भएको छ। र त्यो बाटो चाहिँ यो कालो सिसाको गोलो घर भनौँ, यहाँबाट यता आउने बाटो छ, कहीँ पस्ने ठाउँ त छैन, यतैबाट आइन्छ होला। र यसको प्रमुख गेट चाहिँ यो कालो सिसाको गोलो घर छिर्ने गेट, प्रमुख गेट चाहिँ यो चौकीको तलपट्टि रहेको छ। यहाँबाट चाहिँ तपाईँको हाइकिङ ट्रेल बन्ने, यहाँबाट चाहिँ अहिले ठ्याक्कै चाहिँ बादलले माथि ढाक्यो, सुम्निमा पारुहाङ बन्ने स्थल चाहिँ यहाँ रहेको छ। ठ्याक्कै यो यति बेला बादलले छेकेको यो ठाउँमा, नभए यहाँ घरहरू पनि देखिन्थ्यो दर्शक महानुभावहरू। त्यहाँसम्म चाहिँ हाइकिङ ट्रेल एउटा पदमार्ग बन्ने भन्ने कुरो पनि छ दर्शक महानुभावहरू। त्यसलाई चाहिँ यो पल्टको उपमहानगरको नीति तथा कार्यक्रममा समेटिन्छ समेटिँदैन, बजेटबाट समेटिन्छ, के हुन्छ त्यो चाहिँ अब मेयर साहब हर्कराज राई हर्क साम्पाङले जान्ने कुरा हो दर्शक महानुभावहरू। र पछिल्लो पल्ट चाहिँ जुन तटबन्ध गरिसकेपछि खोला डाइभर्सन भएर पारी गएको छ र खोलाले आलो आलै त्यहाँनिर यहाँ हेर्नुहोला यो कटान गर्दैछ पारीपट्टि चाहिँ। यो पारीपट्टि देखिएको ठाउँ चाहिँ ठ्याक्कै 20 नम्बर हो दर्शक महानुभावहरू। यो सर्दु खोला भन्छ। यो सर्दु खोलाले चाहिँ सर्दु खोलाबाट चाहिँ यता सिमाना भएर यता 16 नम्बर वार्ड पर्छ, तलतिर 11 पर्छ, त्योभन्दा तलतिर 11भन्दा तलतिर 17 पर्छ होइन, 17भन्दा तल चाहिँ मधेस पर्छ दर्शक महानुभावहरू। यो जुन सर्दु खोलाले यो जुन सर्दु खोला छ, सर्दु खोलाभन्दा पारी सबै धरान 20 पर्छ, यो जङ्गल देखिएको सबै धरान 20 हो दर्शक महानुभावहरू। धरान 20लाई अब यो धरान उपमहानगरमा गाउनुभन्दा पहिला विष्णुपादुका गाउँपालिका गाविस थियो। विष्णुपादुका गाविसलाई चाहिँ यसरी चाहिँ उपमहानगर पछिल्लो पल्ट गाभिएको हो दर्शक महानुभावहरू। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र धरान श्रम संस्कृति पार्क पनि यस सर्दुको माथि जाँदाखेरि चाहिँ माथि पर्छ धरान श्रम संस्कृति पार्क, जुन चाहिँ मेयर साम्पाङ चाहिँ निर्वाचित भएर आइसकेपछि भएका गौरवका योजनाहरूमध्ये श्रम संस्कृति धरान श्रम संस्कृति पार्क र यो कालो सिसाको गोलोघर लगायतका थुप्रै कामहरू छन् दर्शक महानुभावहरू। र यही नौलो बस्ती भन्छ, यो नौलो धरान 16को यो नौलो बस्तीमा तपाईँको चाहिँ यो तल एउटा देखिन्छ, थोरै देखिने रहेछ यो बाटो, यो ड्रेन चाहिँ, यो ड्रेन यताबाट नजिकैबाट देखाउँ, यताबाट यो ड्रेन चाहिँ श्रमदानबाट बनेको थियो। अब यसको पनि अब हिसाब किताब के के छ, कसो छ, अब के गर्नुहुन्छ उहाँहरूले जान्ने कुरा दर्शक महानुभावहरू। यो ड्रेन छ, यो ड्रेन चाहिँ श्रमबाट बनेको दर्शक महानुभावहरू। र यो बाटो जुन छ, यो बाटो चाहिँ यति बेला चाहिँ यहाँ मिक्स गिटी देखिरहेको छ। यसमा चाहिँ इन्टरलक लगाएर बाटो बनाउने भन्ने मेयर साहबको योजना थियो दर्शक महानुभावहरू। र मेयर साम्पाङले भन्नुभएको छ यसलाई चाहिँ श्रमदान मार्ग नामाकरण गरिनेछ भनेर भनिदिनुहुन्थ्यो। अन्य प्रोसेसहरू के बढेको छ, के भएको छ त्यो बारेमा म जान्दिनँ। र प्रहरी चौकी यसको यता पल्लोपट्टि देखिराख्नु भएको छ र यो ठाउँमा प्रहरी चौकी किन हुनुपर्छ भन्ने बारेमा चाहिँ स्थानीयहरूको भनाइ त्यति बेला पनि थियो। चाहिँ यहाँ यतातिर यो बाक्लो बस्ती छ र आपराधिक क्रियाकलाप बढी हुने, यसै गरेर चाहिँ जङ्गलहरू पनि नजिकै छ र आपराधिक क्रियाकलाप गरेर यहाँबाट जङ्गलमा गएर भागेर लुक्ने र आपराधिक क्रियाकलापहरू बढी हुने भएकोले गर्दाखेरि पनि यहाँनिर चाहिँ प्रहरी चौकी हुनुपर्छ भनेर चाहिँ स्थानीयको दाबी थियो। र यस्तै घरहरू चाहिँ यहाँदेखि लिएर तपाईँको तल यो नौलो बस्ती भयो, नौलो बस्तीबाट तल 11को तपाईँको चाहिँ नगरकोट बानडाँडा हुँदै यो तलतिर गएर चाहिँ तपाईँको रिटिङ सोलिङ हुँदै तल एयरपोर्ट बन्ने ठाउँसम्म पुगिन्छ। यस्तै खालको बस्तीहरू छ, प्रायः चाहिँ सुकुम्बासी बस्ती छ, सुकुम्बासी एरिया छ दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराउन चाहेँ। र यति बेला यो प्रहरी चौकी यहाँ बन्नुपर्छ, यसरी बन्नुपर्छ भनेर स्थानीयहरूको चाहिँ माग रहेको थियो। र यो प्रहरी चौकी चाहिँ मेयर साम्पाङले भने अनुसारले चाहिँ यो खालको होइन, डिजाइन थोरै चेन्ज गरेर ओपेरा हाउस स्टाइलको, ओपेरा स्टाइलको चाहिँ बनाउँदाखेरि यो कालो सिसाको गोलो घर र यसको सौन्दर्यता मिलेर चाहिँ राम्रो हुन्छ भन्ने कुरो थियो। र बिचमा कट्टुकाण्ड पनि आएको थियो दर्शक महानुभावहरू। आउँदाखेरि कट्टु कहाँ सुकाइएको थियो, के सुकाइएको थियो त्यो जानकारी भएन। र प्रहरीहरूले चाहिँ यस्तो पनि गर्नुहुन्छ होला भन्ने कुरा पनि आएको थियो। पछिबाट चाहिँ त्यो कुरा कहाँबाट थपियो, कसले भन्यो, के भन्यो त्यसको स्पष्ट प्रमाण छैन। तर मिडियाहरूमा, समाचारहरूमा पनि आएका थिए। र ठ्याक्कै यति बेला चाहिँ यो प्रहरी चौकीको वरिपरि चाहिँ बाउन्ड्री वा यस्तै खालको यो जुन लगाइएको छ यो बाउन्ड्री यो फलामको त्यस्तै खालको चाहिँ लगाएर अथवा गारो लगाएर यसरी ठ्याक्कै छेक्ने, छेकेर ठ्याक्कै यसलाई छुटाउने भन्ने चाहिँ कुरा पछिबाट सहमति भएको छ दर्शक महानुभावहरू। र यसै गरी चाहिँ यो प्रहरी चौकी यति बेलासम्म यस्तो बनेर चाहिँ यतिको भएको छ दर्शक महानुभावहरू। यहाँहरूलाई मैले यो अपडेट दिनको लागि आएको थिएँ। यो भिडियो कस्तो लाग्यो, यो सामग्री कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई माया पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै यहाँबाट गराउन सकिने जानकारी, देखाउन सकिने भिडियो फुटेजहरू मैले तपाईँहरूलाई प्रस्तुत गर्न खोजेँ। के कस्तो लाग्यो कृपया कमेन्टबाट जानकारी गराउनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।